पूर्व युवराज्ञी हिमानी छोरीहरूलाई थाइल्याण्डमा छोडेर छोरासँग नेपाल फर्कँदै अब टिकटक नबन्ने पो हो कि? कोरोना महामारीको बेलामा थाइल्याण्ड पुगेर उतै अड्किएकी पूर्व युवराज्ञी हिमानी शाह थाइल्याण्डबाट नेपालको लागि उड्ने दोस्रो चार्टर उडानबाट नेपाल फर्कने भएकी छिन्। नेपाल सरकारद्वारा स्वीकृत कोभिड-19 को विश्वव्यापी संक्रमणको कारण उत्पन्न असहज परिस्थितिमा स्वदेश आउनै पर्ने अवस्था रहेका नेपाली नागरिकहरूलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी अध्यादेश 2077 मा उल्लेख भए अनुरूप थाइल्याण्ड स्थित नेपाली राजदूतावासले यही मिति 2077 साल 3/8 अर्थात् जुन 22 सोमबारको दिन थाइल्याण्डबाट दोस्रो तथा अन्तिम चार्टर विमानको व्यवस्था गरेको छ। दूतावासले सार्वजनिक गरेको सूचीमा भएका यात्रुहरूले 390 अमेरिकी डलर अर्थात् 47,300 रुपियाँ बुझाएर टिकट खरिद गर्नको लागि दूतावासले अनुरोध गरेको छ। यदि हिमानीले सो टिकट खरिद गरिन् भने उनी यही सोमबार नेपाल फर्किनेछिन्। यस सन्दर्भमा मलाई हिमानीको नेपाल फर्कने कुरा वा उनको टिकटकको भन्दा पनि थाइल्याण्ड स्थित नेपाली दूतावासले चार्टर गरेर नेपाल ल्याउन लागेको विमानका यात्रुहरूको प्राइभेसीको कुराले अनौठो लागेको छ। नेपाल आउने टिकट काट्न पाउने सबैजनाको पुरै नाम अनि उनीहरूको सम्भावित यात्राको मिति सोसल मिडिया मार्फत सार्वजनिक गरिएको यो अनौठो घटनाले ती यात्रुहरूको व्यक्तिगत स्वतन्त्रताको हनन भएको हो कि भन्ने आशंका लागेको छ। यसरी नाम र यात्रा मिति सार्वजनिक गरिदिँदा ती व्यक्तिहरूको नेपाल यात्राको विवरण सार्वजनिक भएको छ। मानौ ती यात्रुहरूमध्ये कोही एकजना कसैलाई थाहा नदिकन सुटुक्क नेपाल जान लागेका रहेछन्, तर दूतावासले भने उसको नाम र यात्रा मिति समेत सार्वजनिक गरिदिएको छ। त्यसपछि उनीहरू नेपालमा गएर होटलमा बस्नुपर्ने आदि सम्पूर्ण विवरणहरू दूतावासले सार्वजनिक गरिदिएको छ। हुन त यसलाई पनि कानुनकै आँखाबाट हेर्नुपर्छ होला। त्यसैले मैले नेपालको प्राइभेसी एक्टमा के भनेको छ भनेर खोजेको थिएँ। त्यसमा व्यक्तिको बोलाउने नामलाई व्यक्तिगत सूचना भनेर नमानिएको भए पनि उसको थरलाई भने व्यक्तिगत जानकारी भनेर भनिएको छ। त्यसैले उसको नाम र थर दुवै सार्वजनिक गरेमा व्यक्तिगत अधिकारको हनन भएको मान्न सकिन्छ जस्तो लाग्छ। यसले व्यक्तिगत अधिकार सम्बन्धी कानुन आकर्षित हुन सक्ने देखिन्छ। यसले व्यक्तिगत स्वतन्त्रता हनन भएको वा नभएको त कानुन व्यवसायीले मात्रै निर्कुल गर्न सक्लान्।
यो मन त मेरो नेपाली हो।
प्राइभेसीको कुरामा हिमानी जस्तो सार्वजनिक व्यक्तित्वको कुरा भन्दा पनि त्यसरी सार्वजनिक हुन नचाहने सर्वसाधारणलाई पक्कै पनि असर परेको होला भन्ने मेरो अनुमान छ। अनि यसरी व्यक्तिगत जानकारी सार्वजनिक गरिनु सुरक्षाको दृष्टिले पनि जोखिमपूर्ण हुने होइन र? यसरी सूची नै सार्वजनिक गर्नुको साटो पत्र चाहिँ सार्वजनिक गरेर सूची चाहिँ इमेलमा पठाइदिएको भए पनि हुने थिएन र? अथवा फोन गरेर टिकट किन्न सम्पर्क गर्नु भनेर भनेको भए पनि हुने थियो होला भन्ने मेरो अनुमान छ। यदि ती यात्रुहरूमध्ये कसैले टिकट खरिद नगरेमा प्रतीक्षा सूचीमा रहेका अरू यात्रुहरूले मौका पाउनेछन्। नेपाल फर्केपछि हिमानी लगायत सबै यात्राहरू क्वारेन्टिनमा बस्नुपर्ने नेपाल सरकारको प्रावधान रहेको छ। होटल क्वारेन्टिनमा बस्दा खाना तथा बास खर्च, सवारी साधन तथा खाना खाजा आदिको सबै खर्च यात्रु स्वयंले बिहोर्नुपर्ने सो दूतावासले उल्लेख गरेको छ। नेपाल फर्किनु अघि यात्रुहरूले कोरोना परीक्षण गरेर कोरोनाको नेगेटिभ रिपोर्ट पनि देखाउनु पर्ने सो विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै यात्रुले कोरोना नेगेटिभ भएको प्रमाणपत्र मागिएको भए पनि वास्तविक परीक्षण गर्न सम्भव नभएको हुनाले अरू कुनै प्रमाण पेश गरे हुने भनेर दूतावासले अर्को सूचनामा लेखेको रहेछ। थाइल्याण्डको राजदूतावासले प्रकाशित गरेको नेपाल फर्कने यात्रुहरूको सूचीमा हिमानी शाहको नामका साथसाथै उनका छोरा हृदयेन्द्र शाहको नाम पनि उल्लेख गरिएको छ। यो सूची अनुसार उनले छोरीहरू कृतिका र पुनिकालाई भने थाइल्याण्डमा नै छोडेर नेपाल फर्किन लागेको बुझिन्छ। केही दिन अघि पूर्व युवराज्ञी हिमानी आफ्ना छोरीहरूसँग टिकटकमा नाच्दै गरेको भिडियो खुबै भाइरल भएको थियो। छोरीहरूलाई भेट्न थाइल्याण्ड पुगेकी हिमानीले लकडाउनको बेलामा छोरीहरू कृतिका र पुनिकालाई नेपाली नाच सिकाएर टिकटक भिडियो बनाएकी थिइन्। टिकटक भिडियो नेपाली जनमानससँग नजिक हुनको लागि एकदमै राम्रो मिडिया भएको धेरैको विश्लेषण रहेको छ।
के हिमानीले पनि अरू यस्तै टिकटक भिडियोहरू बनाएर नेपाली जनताहरूसँग नजिक हुनु राम्रो हुन्छ होला? के यसरी हिमानी लगायतका सम्पूर्ण यात्रुहरूको सूची सार्वजनिक गर्न उचित थियो होला? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
I'm sweet and salty, mix it up and down my body.